हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अब मैले चाहिँ यो के अरे, यो क्रिसन्थेमम भनेको गोदावरी हैन, गोदावरी यो चाहिँ तिहारको लागि चाहिँ अति उत्तम। अब यो गोदावरीहरू फुलेपछि तिहार लाग्यो होला भन्ने भान सबैलाई हुन्छ है। त्यही भएर मैले हिजो चाहिँ अब यो बेसरी पानीले ठटाएको थियो कि यसलाई चाहिँ बेसरी पानीले ठटाएको थियो। अनि त्यही भएर यो इन्फेक्सन होला भनेर मैले चाहिँ इन्फेक्सनबाट धेरै भएको छु कि यो पात सुकेर छार्लङ चुर्लुङ हुने। तर यसले फुल्ने टाइममा चाहिँ एकदम फुल दिन्छ है, मजाले फुल दिन्छ हैन। तर मैले चाहिँ आफ्नो उपाय के आफैले गरेको विधि, अब यसो गर्दा चाहिँ के होला भनेर चाहिँ मैले चाहिँ यो विधिहरू अपनाएको छु है। अब यति अग्लो अग्लो भइसकेछ अनि अलि अग्लो अग्लो पनि भएछ हैन। यसलाई चाहिँ मैले चटचट काटिदिन्छु है, काटेर फेरि थुमुक्कको बनाउनुपर्छ। यसलाई यसरी काट्दै मैले साथीहरू, किनकि यो चाहिँ अलि थुमुक्कको भएन भने चाहिँ धेरै लङलङ्ग हुन्छ, पछि गाह्रो हुन्छ। यो चाहिँ गुच्छी बनाउनु छ, यसलाई चाहिँ यसो गर्ने। अनि त्यसपछि आज घाम लागेको छ हैन। अब यसलाई चाहिँ यो काट छाट्ने गराइदिन्छु है। यस्तो पात यसबाट रोग आउँछ, यसलाई चाहिँ सबै छाटकाट गराइदिन्छु। अनि मैले चाहिँ यसमा सबै इन्फेक्सन नहुने चाहिँ ऊ लगाइदिन्छु है साथीहरू। यसो गरेन भने पोहोर चाहिँ मेरो एकदमै पात सुक्यो, तर फुल्न चाहिँ फुल्यो, मजाले नै फुलेको थियो। यस्तो बनाइदिन्छु है, सँगसँग परेको यस्तो बनाइदिन्छु साथीहरू। यसो गरेपछि हल्का हुन्छ। हेर्नु यसको चाहिँ अचम्मै यस्तो बनाइदिएपछि अलि बुढो पातहरू पनि फालिदिने, यसो छाटकाट गराइदिने। अब यो पनि त्यसै गराइदिन्छु। यो चाहिँ पहेँलो हो कि रातो हो? यो रातो हो कि पहेँलो हो? अलि अहिले चाहिँ चिनिँदैन। यसलाई चाहिँ यसरी गरिदिन्छु, किनकि अग्लो अग्लो भयो भने पनि राम्रो देख्दैन, अलिक गुच्छी परेर आयो भने मात्रै राम्रो हुन्छ। त्यही भएर यसलाई यस्तो यस्तो बनाइदिएँ। अनि माटो लागेको पातहरू जम्मै किनकि यो माटो लागेको पातहरू चाहिँ हेर्नुहोस् है साथीहरू, मैले त्यतिखेर मुन्टा चुटाएर यसरी रोपेको थियो, यसरी उम्रिसक्यो। हेर्नुहोस् त यी यसरी ल यस्तो छ। यहाँ चाहिँ आलु उम्रेछ। यसो गर्दा अब यसलाई पनि छाटकाट गरिदिउँ। यो पनि यस्तो थियो, हेर्नु न पात यस्तो भएछ, त्यही भएर यहीँबाट रोग लाग्ने हो, यस्तोबाटै रोग लाग्ने हो। यसलाई सबै छाटकाट गरिदिनुपर्छ। यसरी सबै पातहरू पनि निकालिदिउँ। यसलाई पनि कुच्ची बनाउनु छ, यस्तो गरिदिउँ। बिरुवाहरू त थुप्रै छ। त्यसपछि पालो आयो यसको। अब अस्ति रोपेबाट चाहिँ मैले केही हेरचाह गरेको छैन। अब यसलाई चाहिँ यसरी अब दर्के पानीले बेसकन यस्तो बनाएछ है। अब दर्के पानी सकेपछि पनि फेरि हेर्नुपर्छ यसलाई त पात। अनि फेद फेदमा चाहिँ मैले यो उ गरिदिन्छु ब्रस ल्याएर। यसपालि चाहिँ एकदम राम्रो बनाउनु छ कि। यस्तो भएपछि त अनि रोग लाग्छ, अनि एकदम रोगी हुन्छ, अनि पात सुक्ने रोग लाग्छ। यसलाई अझै टाइम छ, हामीले यतिखेर पनि मुन्टो चुटाएर चाहिँ यसरी चुटाएर अझै गाड्यो भने भदौसम्म नै हुन्छ कि यसको बिरुवा चाहिँ, जतिखेर पनि हुन्छ। यसरी चाहिँ मैले बनाइदिएँ। ल रोल बाई रोल मैले धेरै रोपेको छु नि त, यसरी रोल बाई रोल। अब यसलाई काटछाट गरिदिने, यसरी छिप्पेको पातहरू। अब दर्कने पानीले कति यसलाई ठट्टाएर, पानीमा ठट्टाएर यसरी माटोहरू हेर्नुहोस् न, यस्तो लागेको माटोहरू, यस्तो माटोहरू यस्तो बसेपछि एकदम हामीले सामान्य ठान्छौँ, तर यसलाई भयानक हुन्छ है। हामीले यो चाहिँ यो सामान्य हो, माटोमा राख्ने चिज यस्तो हुन्छ, तर यो भयानक हुनसक्छ साथीहरू। यसलाई काटछाट गरेर हामीले बेलैमा उपचार गर्यो भने यसमा डडुवा रोग लाग्दैन। यसलाई उपचार गर्ने बेला भइसक्यो। अनि पहिला पनि मैले यो अनि यसलाई पनि काटिदिउँ। अब यसपालिको मेरो कस्तो हुन्छ है साथीहरू, हेरौँ है। पोहोरको मैले अब यो युट्युब बनाउँछु भन्ने मेरो हेतु थिएन, भए मैले त कति राम्रो राम्रो थियो मेरो, कति भिडियो राख्ने थिएँ। यसरी हेर्नुहोस् न, सुकाउनु नै पर्छ कि। हेर्नुहोस् कति कुरा काटछाट गर्नु छ है। हेर्नु, यसलाई सबै निकालिदिनु पर्ने छ। यी आलु उम्रेछ यहाँ, त्यो आलुको पनि राखेको थिएँ मैले, त्यही उम्रेको होला सायद। अब अरू केही नराख्ने यहाँ, नराख्ने भन्दा नि यो फर्सीलाई चाहिँ लगेर तल रोप्नुपर्ने छ। यो चाहिँ मेरो के होला भनेदेखि पहेँलो गोदावरी हो कि यो के हो, यसलाई पनि गुच्छी बनाउनु छ, सबैलाई गुच्छी गुच्छी बनाउने। यसलाई चाहिँ शीतलमै राखिदिउँ। ल यो फर्सीलाई पनि तल लगेर रोपिदिनु छु। अबले मकै कुनै कुनै ठाउँमा मकै फाँडेर यस्तो गरिदिनु पर्ने छ साथीहरू। ल हेर्नुहोस्, अब हरेक कुरालाई जोगाएन भने चाहिँ भिडियो केले बनाउने त, जोगाउनै पर्छ। एउटा एउटा प्रसङ्ग चाहियो, नभए भिडियो बन्दैन हजुर। हेर्नु यस्तो ल यो गोदावरी भन्ने जस्तो ठाउँमा नै उम्रिन्छ, तर रोग लाग्नु छुट्टै कुरा हो। यी यसरी हेर्नु न, जरा आइसकेको, ल यस्तो जरा आइसकेको छ, तल कुहिएको छ होइन, माथि चाहिँ जरा आएको छ, हेर्नु न यस्तो हुन्छ त नि, यस्तो पनि सर्छ। यसमा चाहिँ कति राम्रो भएछ कि यो चाहिँ, यिनीहरू राम्रो भएछ, सबै राम्रो भएछ। फुल्ने बेला नि भएको छैन, सर्ने बेला हो। अब एकदम राम्रो राम्रो भएछ है, गुच्छी गुच्छी भएछ। यसलाई स्याहार सुसार हेरकेर भएन भने चाहिँ हुँदैन साथीहरू। हेर्नुहोस् है कति राम्रो, हेर्नु त गुच्छी परेको। ल हेर्नु, ल यिनीहरूलाई राम्रो राम्रो बनाउनु छ, छाटकाट गरेर। हेर्नुहोस् न एकदम राम्रो, यतिखेर अब राम्रो भइसक्यो कि, हेर्नु त, हेर्नु त। ल दर्कनी पानीले हेर्नुहोस्, यस्तो फालेन भने त अनि कुरो भई सिम्पल छ, तर हुन जान्छ भयानक के यो पछि गएर चाहिँ। अब यसलाई चाहिँ तलको पात पनि सनक्कै बनाइदिने, अनि माथि गएर छाँटकाँट गरिदिने। यसरी गऱ्यो भने के हुन्छ त, असाध्यै राम्रो हुन्छ हजुर। यसरी काटिदिने। ल हेर्नु त, मैले त फेरि पनि यसरी काटिदिएँ हजुरहरू। अब मेरो जस्तै गर्नुपर्छ भन्ने छैन है हजुरहरू, आफ्नो आफ्नो तरिका गर्नुहोस्।
है। आफ्नो आफ्नो तरिका गर्नुहोस् है साथीहरू, मेरो तरिकै गर्नुपर्छ भन्ने छैन। हजुरहरू आफ्नो जानेको जे छ त्यही गर्नुहोस् हजुर। हस्। ए मैले चाहिँ यस्तो बनाइदिएँ, ल यस्तो बनाइदिएँ मैले। ल हेर्नु त, कुथुक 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 परेको। ल गुथुक, यो चाहिँ पहेँलो भएछ कि के भएर हो, यसमा यो धेरै मल्चिङ भयो कि भनेर यसलाई पनि यस्तो गर्नुपर्छ नि त। ल हेर्नु त, पातहरू कति धेरै भयो, कति काम हुन्छ फुलबारीमा, गार्डनिङमा। हेर्नुहोस्, साध्यै छैन कुरा गरेर। ल हेर्नुहोस् कति थरी आज ल घाममा यसरी बिस्कुन सुकाए जस्तो मेरो एउटा चाहिँ ल मेरो कौसीमा पनि मोरिङ्गा हेर्नुहोस् त, मोरिङ्गा कस्तो सप्रिँदै आएको। ल हेर्नु त, यसकै दाउतर चाहिँ मैले हेरेर आएको छैन, यत्रो यत्रो सानो सानो छ, तर यहाँ चाहिँ यस्तोसँग फस्टाएर आएको छ। हेर्नुहोस् साथीहरू, यसलाई राम्रो बनाउनु छ। मैले साथीहरू अब चाहिँ मैले यो क्रिस्थेमम यो गोदावरीलाई चाहिँ मैले छाँटकाट गरिसकेँ साथीहरू। अब यो छाँटकाट गरिसकेपछि चाहिँ अब यसलाई के गर्नु पर्यो त भनेदेखि अब इन्फेक्सन नहुने के, यो इन्फेक्सनले एकदमै यस्तो हुँदो रहेछ क्या, यस्तो पातको यस्तोमा चाहिँ यो माटो बसेपछि चाहिँ यी रोग सुरु हुँदो रहेछ होइन। यसलाई यो नहोस् भन्नको हेतु चाहिँ अब यसलाई के गर्नु पर्दो रहेछ भने यो इन्फेक्सन नहुने ऊ चाहिँ मैले यो बनाउन थालेको छु है। यो चाहिँ यो लगाइदिन्छु। विधि कस्तो हुँदो रहेछ हेरौँ, हजुरहरूलाई देखाउँदै जानेछु म। अनि हजुरहरूले पनि कमेन्ट गरिदिनु होला मेरो विधि कस्तो लाग्छ हजुर। अनि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला, हेरिदिन नभुल्नु होला है साथीहरू। मैले हजुरहरूकै लागि भिडियो बनाएको हो। यसरी मैले यो काटछाट गरिसकेपछि चाहिँ अझै काटछाट छ है, हेर्नु यो तलको पात राखेपछि चाहिँ साह्रै रोग लाग्ने रहेछ कि साथीहरू। ओहो, फुल बिरुवा भन्छ कति दुःख हुन्छ यसलाई गोडमेल, यसलाई तरिका जानेन भने हुँदैन। स्याहार सुसार त्यतै रोपेर मात्रै हुँदैन नि, फुल्न फुल दिन्छ बेचारा, तर एकदम विस्यारपूर्ण चाहिँ भयो भने चाहिँ राम्रो हुँदैन। हेर्नुहोस् है, यस्तो गरेर लगाइदिने, प्रत्येकलाई लगाइदिन्छु अब। है त साथी, ल हेर्नुहोस् त, यसरी लगाइदिएँ। यति दुःख गरेर बिरुवाहरू लगायो अनि फेरि रोग लागेर मर्यो भने त हामी त हिस्सा बुढी खिस्सा दाँत हुने भयो है साथीहरू। हिस्सा बुढी खिस्सा दाँत नहोस् भनेर मैले हरसम्म प्रयास गरिरहने छु।
लाई केयर टिप है साथीहरू, यो पनि केयर टिपमै पर्छ। यसलाई केयर नगरिकन हुँदैन। अब यसलाई इन्फेक्सन हुनबाट यस्तोबाट जोग्यो। अब घाम भयो होइन, आज चाहिँ यसलाई पानी पर्न दिएन भने गजब हुन्छ साथीहरू है त। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। मेरो गोदावरी चाहिँ यत्रो भयो, मैले सानसानै रोपेको हो है। यस्तो राम्रो हल्किएको छ। त्यस्तो साह्रो मैले ऊहरू त्यो जुन मलहरू चाहिँ राखेन है, काउडङहरू केही पनि राखेको छैन। मैले चाहिँ सिर्फ यो निमखली, हड्डी मल र सफा मल अनि त्यही हो यो राखेको। अझ मैले काटछाट गरिदिँदैछु है, अझै निम्ट्याउनु पर्छ यसलाई यस्तो गरेर, अल्को नहोस् भनेर के, नढलोस् भनेर। अल्को भयो भने के हुन्छ त, अब यसलाई फेरि काठ चाहियो अनि यसलाई अड्याउनको लागि अनि एकदम गाह्रो हुन्छ। अनि काठ राखेपछि फुल फुलेको राम्रो देखिँदैन कि, त्यही भएर यस्तो बनाउने। अब गुच्छी गुच्छीको लागि यस्तो बनाएको है साथीहरू। साथीहरू, अब चाहिँ म भिडियोलाई अन्त गर्दै अर्कोचोटि अर्कै विषयवस्तु लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु। साथीहरू, मेरो भिडियो मन परेमा हजुरहरूले लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। कुनै पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइबर गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर समय बिताइदिनु भयो हजुरहरूलाई thank you, thank you so much. हजुरहरूलाई धेरै धन्यवाद। हजुरहरूलाई अर्को पनि प्रस्तुत गर्ने बेलामा म अर्कै विषयवस्तु लिएर चाहिँ हजुरहरूलाई देखाउने छु साथीहरू। हस् त, बाई बाई।